आयुषको मम्मीको अर्को छोरा पनि रहेछ क्या हो, एउटा सानो फुच्चे मेरो छोरा भनिरहनु भएको छ आयुषको मम्मीले।
हो, म गजबै लाग्यो। म त त्यो जुन भाइरल अहिले भइरहेछ फेसबुकमा चाहिँ एउटा आयुषको मम्मीले चाहिँ जुन एउटा छोरालाई चाहिँ लगभग उहाँ बच्चा चाहिँ 8-10 वर्षको 8-9 वर्षको बच्चालाई चाहिँ गोरो राम्रो, म त आयुष सानो बेलामा चाहिँ छोरालाई चाहिँ यसरी मायाले चाहिँ हुर्काएको रहेछ आयुषको मम्मीले भनेर सम्झेको थिएँ यसो फोटो हेर्दाखेरि, भिडियो हेर्दाखेरि। तर वास्तवमा होइन रहेछ, आयुष होइन रहेछ, त्यो अर्कै भाइ रहेछ त्यो बच्चा चाहिँ।
त्यो फुच्चेलाई चाहिँ यति बेला आयुषको मम्मीले घुमाइरहनु भएको छ, मेरो छोरा भनेर पोखरातिर घुमाइरहनु भएको छ होइन।
हजुर
यति बेलासम्म किन आयुषको मम्मीले लुकाउनु भयो भन्ने कुरा आयो। हुन त लुकाउन पाउने उहाँको अधिकार हो, तर अस्ति लाइभमा आएर आयुषको मम्मीले भने होइन र मैले कहाँ बिहे गरेको छु, खै प्रमाण ल्या, कोसँग बिहे गरेको देखिस्, प्रमाण छ बाबु भनेर आयुषले प्रश्न गरिरहनु भएको थियो आयुषको मम्मीले।
हो, यही कारणले गर्दाखेरि आयुष र एलिजालाई चाहिँ आज टोल बनाउने कारण पनि एउटा मम्मीको पनि ठुलो हात रहेछ भन्ने अब बुझ्दै जाँदाखेरि हामीले थाहा पाएँ। तर वास्तवमा एउटा जन्म दिएको आमाले हैन, एउटा आयुषले केही कुरा मिडियामा बोल्दै गर्दाखेरि त्यसको ठ्याक्क हैन केही भोलिपल्टै नि त्यसको चाहिँ अब रियाक्सन चाहिँ कस्तो तरिकाले आयो भन्दाखेरि आयुष र एलिजाको बिचमा चाहिँ आगो लगाउने त्यस्तो तरिकाको चाहिँ माहौल बन्यो। त्यो चाहिँ आमाले चाहिँ अलिकति विचार गर्नु पर्थ्यो। जस्तै कि अहिले सानो एउटा भाइलाई चाहिँ आफ्नो छोरा भनेर चाहिँ माया ममता देखाएर चाहिँ भिडियो बनाएर चाहिँ भाइरल गरिरहेको थियो, त्यो पनि त आयुष पनि त उसको छोरा हो हैन, त्यो विचार गर्नु पर्थ्यो त्यतिखेर उसको मम्मीले।
केही समय अघि आयुषले लाइभमा आएर मेरो मम्मीको त अर्कै संसार छ होइन, अन्तै बिहे गरेर गइसक्नु भएको छ, छोराछोरी छ भनेको कुरा त सत्य रहेछ नि त होइन अहिले।
हो, तपाईँले सही क्वेसन उठाउनु भयो।
त त्यति बेला त आयुषको आमाले आएर लाइभमा कहाँ बिहे गरेको छु मैले भनेर भन्दै हुनुहुन्थ्यो।
हो, आयुषले वास्तवमा जे भनेको थियो मम्मीको विषयमा साँचो भनेको रहेछ, तर आयुषलाई नि गाली पर्यो नि त। आयुषको दर्शकहरूले, फ्यानहरूले चाहिँ आमालाई यसरी गाली गलोज गर्दछ, अहिले यो अवस्थामा पुर्याउने पनि तेरो आमाको then हो, तेरो आमाले नजन्माइदिएको भए तँ यति ठाउँमा पुग्दैन थिइस्, आज तेरो घरबार हुँदैन थियो हैन, आज तेरो नाम हुँदैन थियो भनेर चाहिँ आयुषलाई चाहिँ आमाको दया माया गरेर चाहिँ आयुषलाई चाहिँ गाली गर्ने यही मम्मीको कारणले नै हो। आज हेर्नुहोस् फेरि उल्टो भयो, हेर्नुहोस् पासा पल्टिरहेछ। आज फेरि आमाले चाहिँ त्यो भित्री कुराहरू चाहिँ रहस्यहरू चाहिँ आफैले उजागर गर्दाखेरि आज फेरि आमा छोरामा चाहिँ एउटा चाहिँ अझ अजिब तरिकाको चाहिँ एउटा वातावरण बनिरहेछ फेरि। किनभने पहिला चाहिँ आयुषले कुरा गर्दा चाहिँ मैले कहाँ बिहा गरेको छैन, मैले अर्को मेरो बालबच्चा छैन भन्ने यस्तो कुरा मिडियामा बोलेको कुराहरू तपाईँले भन्नुभयो। अहिले हेर्नुहोस् त ऊ स्वयंले आफैले मेरो छोरा भनेर त्यो बच्चा गोरो राम्रो बच्चा हेर्नुहोस् त खेलाइरहेको देख्यो। यसले के देखायो भने एउटा आमाले पनि एउटा ममतामा चाहिँ अलिकति धेरै थोरै माया गर्ने कि हो कि भन्ने जस्तै एउटा देखायो क्या।
आयुषको मम्मीले अरूसँग बिहे गर्ने पाउन्छन् होइन, अधिकार छ उनलाई, तर कुरा यो हो कि आयुषको आमाले लाइभमा आएर किन झुट बोल्यो भन्ने हो कि होइन र?
हो, अब कुनै पनि नारी होस् या पुरुष होस् हैन, एउटा दुईजना डिभोर्स भएपछि या मृत्यु भइसकेपछि एउटा स्वतन्त्र रूपले चाहिँ उसको नारीले चाहिँ अधिकार पाउँछ। बिहा गरे ठिक छ, पहिलो श्रीमान बितेपछि अर्को श्रीमान ल्याउनु उसले खुसीले पाउँछ, कानुनले अधिकार दिएको छ क्या। त्यो अधिकारलाई हामीले गलत हो भनेर चाहिँ कसैले पनि भन्ने अधिकार त छैन। तर हक अधिकार हुँदा हुँदा पनि अब आयुषको ड्याडी बितिसकेपछि उसले अर्को श्रीमान बिहा गरिसकेपछि पनि उहाँले चाहिँ आयुषको मम्मीले चाहिँ खुलेर भनिदिनु पर्थ्यो क्या। किनभने यो यस्तो चिजहरूले गर्दाखेरि आयुष र आयुषको मम्मी र एलिजाको विषयमा चाहिँ यस्तो वाद विवाद उठ्यो हैन। अब नेपालबाट एलिजा पनि आफ्नो नेपाल छोडेर आफ्नो दुबई जानुपर्ने अवस्था आयो। अनि अहिले आएर चाहिँ फेरि अर्को बच्चा चाहिँ मेरो छोरा हो भनेर फेसबुक लाइभमा आउनु भनेको चाहिँ एउटा कहीँ न कहीँ आमामाथि पनि एउटा शङ्का गर्नुपर्ने हैन, क्वेसन उठाउनु पर्ने एउटा शब्द जन्मेको छ क्या।
तर आयुषले चाहिँ आफ्नो आमाप्रति माया चाहिँ कमी गराएको छैन नि। जस्तो कि आयुषको आमाले आयुषले कपडाको ब्रान्ड छ नि आयुषको, त्यो कपडा लगाएर आयुषको आमा मजाले टिकटक बनाइरहनु भएको छ होइन र?
हो, त्यही हो। अब चाहिँ उहाँलाई पनि आयुषको मम्मीलाई पनि गल्तीको महसुस भएछ। आयुषले पनि आफ्नो जन्म दिने आमा जे भए पनि जस्तो भए पनि आखिरमा त अन्तिम समयमा त मैले नि हेर्ने हो हैन। जे जति आमा छोरामा झगडा झै झगडा डिस्कस भए पनि आखिरमा अन्तिम समयमा त मैले पाल्नुपर्छ भनेर पनि एउटा शब्दहरू उच्चारण गर्नुभएछ। म आयुषलाई यो प्रति भनेको प्रतिमा चाहिँ गर्व गर्छु, किनभने एउटा छोराले चाहिँ जे जस्तो भए पनि आमा आमै हो, भोलि बुढेसकालमा यस्तो अवस्थामा चाहिँ मैले नि पालन गर्नुपर्छ भनेर जुन छोराको कर्तव्य निभाएको छ त्यसमा म गर्व गर्छु। र आमाले पनि अब चाहिँ छोरालेको सानोतिनो गल्तीमा चाहिँ फेसबुकमा आएर चाहिँ आँसु बगाएर चाहिँ त्यो आफ्नो कोखबाट जन्मेका छोराको चाहिँ बदनाम गर्नु चाहिँ हुँदैन, कुनै पनि आमाले गर्नु हुँदैन। आयुषको आमालाई मात्रै भनेको होइन, किनभने जन्म दिएपछि कर्म पनि दिनुपर्छ, आमा बुवाकै कर्तव्य हो। भोलि ठुलो भएपछि ऊ आफ्नो खुट्टामा उभिएपछि त आमा बुवालाई स्वत पालिहाल्छ नि, त्यसको पनि विचार गर्नु पर्छ। र आवेशमा आएर चाहिँ आमा छोराको पवित्र रिस्तामा चाहिँ कसैले औँला उठाउने चाहिँ या छोराबाट होस् या आमाबाट होस्, यो चाहिँ गलत काम चाहिँ हुनु हुँदैन।